शनिबार पोखरामा सङ्घीय सरकारका अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य सहितको उपस्थितिमा पोखरा भ्रमण वर्षको धुमधाम घोषणा गर्ने कार्यक्रम थियो। कार्यक्रमलाई सभ्य र भव्य बनाउने बहानामा विकसित पछिल्ला डिजिटल प्रविधिको प्रयोगमा केही कसर बाँकी राखिएको थिएन। सुविधा सम्पन्न मञ्चसहित गाडी समेत झकी झकाउ पारेर सन् 2025 पोखरा भ्रमण वर्षको बिगुल फुक्ने तयारी थियो। कार्यक्रमलाई थप आकर्षण र प्रभावकारी बनाउन आयोजकले बेलुन उडाएर लोगो अनावरण गर्ने कार्यसूची पनि राखे। तर दुर्भाग्य, त्यही उडाएको बेलुन पुरा कार्यक्रम बिथोल्ने घातक बम जस्तै साबित भयो। डिजिटल प्रणाली मार्फत पहिला रिमोट थिचेर पानस बत्ती बालियो। फायर बक्सबाट बिस्तारै झिरझिरे आगोको झिल्काले उचाइ लिँदै थियो। सोही बेला एकैपटक सकौँ भन्दै बेलुन उडाउन अर्थमन्त्री र मेयरलाई हाइड्रोजन ग्यास भरिएको थुप्रै बेलुनका झुन्डहरू सहितको डोरी हातमा थमाइयो। तर यता पटकाको झिल्का जस्तो साना साना झिल्काहरूले उचाइ लिइरहेकै बेला मेयरको हातमा बेलुनको डोरी पर्ने बित्तिकै ग्यासवाला बेलुन छिनभरमै ब्लास्ट भयो। कार्यक्रम उद्घाटन गर्दै गर्दा आकर्षित देखाउन राखेको फायर बक्सबाट निस्किएको ठूलो आगोको लप्का हाइड्रोजन ग्यासले भरिएको बेलुनमा परेपछि विस्फोट भएको हो, जुन क्रममा अर्थमन्त्री पौडेल र महानगरका प्रमुख आचार्य घाइते भएका छन् भने उनीहरूको हात र अनुहारको केही भाग जलेको छ।
लेखिएको छ। यो एकैछिन यहाँ प्राविधिक कारणले।
घटनापछि प्रारम्भिक उपचारका लागि अर्थमन्त्री पौडेललाई पोखराको गण्डकी अस्पताल र महानगर प्रमुख आचार्यलाई फिस्टेल अस्पताल लगिएको थियो। त्यसपछि उनीहरूलाई थप उपचारका लागि छुट्टा छुट्टै हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। अहिले किर्तिपुरको वन अस्पतालमा उनीहरूको भर्ना गरेर उपचार गरिएको छ। चोट सामान्य नै भए पनि जलनबाट थप केही असर नपुगोस् भनेर वन अस्पताल ल्याइएको हो। उनीहरूको प्रारम्भिक मूल्याङ्कन अनुसार 5देखि 6% भाग जलेको छ। तर अनुहारमा जलन भएकोले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेको भन्दै उच्च निगरानीमा उपचार भइरहेको छ। एआईले निकै ठुलो फड्को मारिरहेको र अहिले विज्ञानको शताब्दी भएको भन्दै प्रविधिको प्रयोगबाट स्विच थिचेर रिमोटबाट नै पानसमा बत्ती बालेर लोगो अनावरण गरियो। त्यसपछि अर्थमन्त्री मञ्चमा जाने क्रममा महानगरका प्रमुख आचार्यले भ्रमण वर्ष लेखिएको ब्यानरसहितको बेलुन सँगै उडाउन मन्त्री पौडेलका हात तानेका थिए। सोही क्रममा बेलुनमा आगोको छिल्का पर्दा घटना भएको देखिन्छ।
स्विच अन भइसकेको छ, जोरदार ताली। त्यहाँ पानस माथि उठिराखेको छ र बल्यो। ताली, ताली, जोरदार तालीका साथ। त्यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर।
खासमा शनिबार आन्तरिक र बाह्य गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरालाई भ्रमण वर्षको घोषणा गर्ने कार्यक्रम थियो। तामझामका साथ कार्यक्रम सुरु पनि भयो, तर केही प्राविधिक त्रुटिका कारण अप्रिय घटना घट्न पुग्यो, जसले एक वर्ष अघि नै देशको पर्यटकीय राजधानी सहरको रूपमा घोषणा गरेको पोखराले जलन सम्बन्धी विशेष अस्पताल नहुँदा काठमाडौँकै मुख ताक्न परेको छ। थोरै पनि संयमित हुन नसक्दा, ध्यान पुर्याउन नसक्दा शनिबारको कार्यक्रम नै खल्लो भयो। आगोको झिल्का उठिरहेको ठाउँमा ग्याससहितको बेलुन उठाउन नै लापरवाही हो। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक गन्तव्य पोखरा साहसिक पर्यटनको केन्द्र पनि मानिन्छ। विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवेसँगै प्राकृतिक एवं मानव निर्मित गन्तव्य स्थलहरू पनि प्रशस्त रहेको पोखरामा यसको अभाव खड्किएको छ। पर्यटकको हब नै भएको पोखरामा यस्ता आइपर्ने भवितव्यको सामना गर्न अब भने तीन तहकै सरकारको ध्यान जान जरुरी देखिन्छ।